पार्टी एकता घोषणाकै दिन किन पक्राउ परे रेशम चौधरी? दर्शकबिन यसमा सम्पूर्ण जानकारी। चौधरीलाई पक्राउ गर्न सर्वोच्च अदालतले आजै पठाएको थियो पत्र, यस्तो थियो फैसला। पक्राउ परेका रेशम चौधरीलाई प्रहरीले कारागारलाई बुझायो। दर्शकबिन काठमाडौँमा शिक्षकहरूको माग टुङ्गाउन मन्त्री परिषदको बैठक बस्दै शिक्षक महासंघ र सरकारबीच वार्ता सुरु। के के छलफल गर्दैछन् त दर्शकबिन? शिक्षक महासंघ र सरकार बीच दर्शक महानुभावहरू यसमा सम्पूर्ण जानकारी। रेशम लाललाई छान्न सर्वोच्चले फेरि किन पठायो यस्तो पत्र? यसमा पनि सम्पूर्ण अपडेट। कोशीले गर्यो सहकारी पदाधिकारीमा बढीमा 2 कार्यकालको व्यवस्था। राजतन्त्र अब कहिले फर्किएर आउँदैन, प्रधानमन्त्री केपी शर्मा ओलीको घोषणा। रेशमलाई भेटेपछि सीके राउतले भने यस्तो व्यवहार परस्पर गर्ने एकता गरेरै छाड्छौ भन्दै बताए। सुरक्षा पन्तको प्रतिरक्षामा प्रधानमन्त्री कलाकारको बहिष्कारले फरक पर्दैन भन्दै केपी शर्मा ओलीको यस्तो घोषणा। सरकारबाट बाहिरिँदै नापाउ दर्शकबिन। सत्ता गठबन्धनको बैठक जारी। प्रचण्डले गरे कञ्चनपुरको शोभाताल अवलोकन। गृहमन्त्री र भाजपा विदेश विभागका प्रमुख बीच भेटवार्ता। के के छलफल हुँदैछ त यसमा सम्पूर्ण जानकारी। बिहिबारदेखि पठन पाठन हुने वातावरण बन्न सत्ता गठबन्धनको यस्तो दौडधुप। रेशम चौधरी पक्राउपछि सुमनाले भनिन् राज्य लाग्यो भने कतिसम्म लाग्छ भन्ने उदाहरण दिन। गभर्नर नियुक्त सम्बन्धी मुद्दामा बहस सकियो, आजै आदेश आउने। विराटनगरमा नक्कली नोटसहित एक भारतीय नागरिक पक्राउ। गिरावटका बावजुद 9 अर्बको सेयर कारोबार, 3 वटामा सर्किट ब्रेक। दर्शकबिन रवि लामिछानेबारे कस्तो फैसला आउँदैछ दर्शक महानुभावहरू? अदालतले कस्तो प्रमाण निकालिरहेको छ दर्शक महानुभावहरू? दुर्गा प्रसाई यति बेला कहाँ रहेका छन् दर्शकबिन? रेशम चौधरीलाई किन प्रहरीले पक्राउ गर्यो त? यी यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, के कस्तो लागिरहेको छ हाम्रो सामग्री त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन नागरिक उन्मुक्ति पार्टी नापाउका संरक्षक रेशम चौधरी जनमत पार्टीसँग पार्टी एकता घोषणा कार्यक्रम स्थल कमलादी स्थित गणेश स्थानबाट पक्राउ परेका छन्। उनलाई पक्राउ गरेर थुनामा राख्न सर्वोच्च अदालतको फैसला कार्यान्वयन निर्देशनले बुधबार नै पत्र पठाएको पाइएको छ। चौधरीलाई सर्वोच्च अदालतको 2080 जेठ 2 गते भएको फैसलाको आधारमा पक्राउ गरेको पाइएको छ। सर्वोच्च अदालतको रिट तथा मुद्दा महाशाखाले आज बुधबार उक्त फैसलाको पूरापाठसहित पत्र पठाएपछि जिल्ला प्रहरी परिषद काठमाडौँले उनलाई पक्राउ गरेको छ। पत्रमा शाखा अधिकृत महिमान सिंहले विष्टले हस्ताक्षर गरेका छन्। दिल्ली बजार कारागारलाई लेखिएको पत्रमा भनिएको छ, निज प्रतिवादीलाई नियम अनुसारको सिधा खर्च दिई कैदमा राख्नु फैसला कार्यान्वयन निर्देशनबाट प्राप्त पत्र अनुसार चौधरीलाई कैदमा राखिएको दिल्ली बजार कारागारका जेलर बाबुराम अर्यालले बताएका छन्। उनले भने, हामीलाई पत्र प्राप्त भएको छ। कैलालीको टिकापुरमा 2072 भदौ 7 गते सुरक्षाकर्मी र एक दुधे बालकको ज्यान लिने गरी भएको हत्याकाण्डमा मुख्य दोषी ठहर भएका रेशम चौधरीलाई जिल्लादेखि सर्वोच्च अदालतसम्मै जन्मकैद सजाय तोकेको थियो। तर सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले उनलाई 2080 जेठ 15 गते गणतन्त्र दिवसको अवसर पारेर कैद माफ गरिदिएको थियो। त्यस बखत रेशमलाई जन्मकैद गर्ने महात अदालतका फैसला सर्वोच्चले सदर हुने निर्णय सुनाइसकेको भए पनि पूरापाठ आइसकेको थिएन। पछि आएको पूरापाठमा जन्मकैद सजाय तोकिएको व्यक्तिलाई आम माफी दिन नपाइने उल्लेख गरिएको छ। 2080 कार्तिक 16 गते भएको रिगल ढकालको आम माफी बदर गर्ने सर्वोच्चको फैसलामा गरिएको व्याख्या नजिरको रूपमा अनुसरण गरी न्याय कारवाही हुने र सो फैसलापछि जन्मकैद 20 वर्ष कैद ठहर हुने फैसला भएको कारण बाँकी कैद भुक्तान गर्न रेशमलाई पक्राउको पत्र पठाइएको सर्वोच्चको स्रोतले जानकारी दिँदै आएको छ। प्रतिनिधि सभाको चुनाव जितिसकेपछि 2074 फागुन 15 अदालतमा आत्मसमर्पण गरेका रेशम 2080 जेठ 15 गतेसम्म कैद बसेका हुन्। 5 वर्ष 3 महिनामै उनले सरकारको सिफारिसमा राष्ट्रपतिबाट माफी पाए। यसरी हेर्दा 14 वर्ष 9 महिना उनले मिना पाए, अर्थात् रेशमले 35% दर्शकबिन मात्र सजाय काटेका थिए। सर्वोच्च अदालतले गत जेठ 2 गते सर्वोच्च अदालतका न्यायाधीश आनन्द मोहन भट्टराई र नहकुल सुवेदीको चौधरीलाई तल्ला अदालतले गरेको फैसला सदर गर्न उक्त फैसलामा यो कसोर सजायमा माफी वा मिना दिन नमिल्ने प्रकृतिमा भनेर स्पष्ट किटान गरिएको जानकारी समेत दिँदै आएका हुन्। तर अहिलेसम्म कार्यान्वयन गरेको थिएन। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नागरिक उन्मुक्ति पार्टी नापौका संरक्षक रेशम चौधरीलाई सर्वोच्च अदालतको 2080 जेठ 2 गते भएको फैसलाको आधारमा पक्राउ गरेको पाइएको छ। सर्वोच्च अदालतको रिट तथा मुद्दा महाशाखाले आज बुधबार उक्त फैसलाको पूर्वापाठसहित पत्र पठाएपछि जिल्ला प्रहरी परिषद काठमाडौँले उनलाई पक्राउ गरेको हो। रेशमलाई पक्राउ दर्शकबिन पक्राउ गर्न बिहान प्रहरीको टोली कमलादाई स्थित नेपाल प्रज्ञान प्रतिष्ठानमा पुगेको थियो। रेशम आइपुग्न साथ प्रहरीको टोलीले नियन्त्रणमा लिएको थियो। उनलाई दिल्ली बजार कारागारमा चलान गरिएको छ। कैलालीको टिकापुरमा 2072 भदौ 7 गते 8 सुरक्षाकर्मी र एक दुधे बालकको ज्यान लिने गरी भएको हत्याकाण्डमा मुख्य दोषी ठहर भएका रेशम चौधरीले जिल्लादेखि सर्वोच्च अदालतसम्मले जन्मकैद तोकेको थियो। तर सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले उनलाई 2080 जेठ 15 गते गणतन्त्र दिवसको अवसर पारेर कोही माफी गरिदिएको थियो। त्यस बखत रेशमलाई जन्मकैद गर्ने महात अदालतका फैसला सर्वोच्चले सदर हुने निर्णय सुनाइसकेको भए पनि पूरापाठ आइसकेको थिएन। पछि आएको पूरापाठमा जन्मकैद सजाय तोकिएको व्यक्तिलाई आम माफी दिन नपाइने उल्लेख गरिएको बताउँदै आइरहेका छन्। दर्शकबिन भने रेशम चौधरी पक्राउ परेका छन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री निवास बालुवाटारमा आज साँझ मन्त्री परिषदको बैठक बस्ने भएको छ। साँझ 7 बजे आह्वान गरिएको बैठकले शिक्षक आन्दोलनको विषयमा निर्णय लिने बताउँदै आएका छन्। सरकारसँग वार्ता र आन्दोलन दुवै गरिएको नेपाल शिक्षक महासंघले केही माग मन्त्री परिषदबाटै टुङ्गाउनु पर्ने भएपछि बैठक बस्न लागेको जानकारी दिँदै आएका छन्। वार्ता आज पनि भएको थियो। वार्तामा सरकारको तर्फबाट गृहमन्त्री रमेश लेखकसहित शिक्षा समितिका सभापति अमर बहादुर थापा र शिक्षा समितिका उपसमिति संयोजक छविलाल विश्वकर्मा लगायत सहभागी रहेका छन्। शिक्षक सङ्घ सङ्गठनहरूले विभिन्न माग राखी गत चैत 20 गतेदेखि आन्दोलन गरिरहेको छ। जसकारण देशभरका सामुदायिक विद्यालयमा शैक्षिक सत्र 2082 को सुरुदेखि नै पठन पाठन प्रभावित भएको बताउँदै आइरहेका छन्। दर्शक महानुभावहरू, सरकार र शिक्षकबीच वार्ता सुरु भएको छ। नेपाल शिक्षक र महासङ्घ र सरकार बीचको वार्ता सुरु हुँदै आइरहेको छ। सिंहदरबारमा सुरु भएको आजको वार्तालाई निर्णायक भनिएको छ। वार्तामा सरकारको तर्फबाट शिक्षा मन्त्री रघुजी पन्त, गृहमन्त्री रमेश लेखक सहभागी रहेका छन्। यस्तै नेकपा एमालेका प्रमुख सचेतक महेश बतौलासहित सहभागी रहेका छन्। शिक्षकको तर्फबाट नेपाल शिक्षक महासङ्घका पदाधिकारी सहभागी रहेका छन्। शिक्षकहरूले गत चैत 20 गतेदेखि काठमाडौँको माइतीघर बम्बर महल बानेश्वर केन्द्रित सडक आन्दोलन गरिरहेका छन्। आफूहरूसँग विगतमा भएको सहमतिलाई समेटेर शिक्षा ऐन जारी गर्नुपर्ने उनीहरूले माग राख्दै आएका छन्। सरकारसँग पटक पटक वार्ता भए पनि ठोस सहमति हुन सकेको छैन। मंगलबार रातिको वार्तामा शिक्षकले सरकारलाई 9 बुँदे प्रस्ताव पेश गरेको थियो। उक्त प्रस्तावमा आज निर्णय भई आन्दोलनको स्वरूप परिवर्तन गर्ने महासंघका पदाधिकारीको भनाइरहेको छ। महासंघकी सहायक अध्यक्ष नानुमाया पराजुलीले 9 बुँदे प्रस्तावमा निर्णय भए पनि आन्दोलनको मोडालिटी परिवर्तन गरेर कक्षा 12 को परीक्षामा सामेल हुने बताउँदै आएकी छिन्। शिक्षकहरूको प्रदर्शनले विद्यालय भर्ना अभियान, कक्षा 12 को परीक्षा र एसीको उत्तर पुस्तिका जाँच प्रभावित भएको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व युवराज पारस शाहका छोरा शाहलाई कला क्षेत्रमा लाग्न सुझाव दिँदै आइरहेका छन्। राष्ट्रिय जनसांस्कृतिक महासंघ नेपालको नौ दर्शकबिन 9 राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहलाई बुधबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले पूर्व नवयुवराज शाहलाई यस्तो सुझाव दिँदै आएका छन्। उनले राजा हुने सपना नदेख्न पनि समेत चेतावनी दिँदै आइरहेका छन्। केही दिन अघि अभिनेत्री सुरक्षा पन्तले एक टेलिभिजन अन्तर्वार्तामा पूर्व युवराज शाहका छोरा आकर्षक अनुहार भएको भन्दै फिल्ममा इन्डस्ट्री आउन सुझाव दिएका थिए। पन्तको उक्त भनाइलाई लिएर उनको आलोचना भइरहेको छ। प्रधानमन्त्री ओलीले स्वतन्त्र रूपमा आफ्नो विचार राख्दैमा कलाकारमाथि सामाजिक सञ्जालमा आक्रमण हुनु दुःख भएको बताउँदै आएका छन्। सुरक्षा पन्त जस्तो एउटा कलाकारले कति राम्रो भन्नुभएको छ हेर्नुहोस् त, राम्रो अनुहार छ, कला क्षेत्रमा आय हुन्छ, रिसाउनु र गाली गर्नुपर्ने के छ त्यसमा, त्यति राम्रो भनेको छ। उनले भने म पनि सुझाव दिन्छु, ती बाबु सिकेर कला क्षेत्रमा आए भने राम्रै हुन्छ। अब राजा हुने सपना देख्ने भने सपनै सपना हुने जानकारी दिँदै आएका छन्। त्यसैले यो गलत बाटो केही मान्छे कराएर सही बाटो हुने होइन भन्दै केपी शर्मा ओलीले यस्तो अभिव्यक्ति दिँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोशी प्रदेश सरकारले सहकारी संस्थाको एउटै पदमा दुई कार्यकाल भन्दा बढी निर्वाचित हुन रोक लगाएको छ। मंगलबार प्रदेश सरकारले अध्यादेश मार्फत ऐन संशोधन गर्दै पदाधिकारीमा दुई कार्यकाल भन्दा बढी बस्न नमिल्ने व्यवस्था गरेको छ। समुदाय स्तरबाट सञ्चालनमा रहेका सहकारीमा समस्या छैन, व्यक्ति केन्द्रित भएर सञ्चालनमा आएका सहकारीमा समस्या देखिएको छ। प्रदेश सहकारी ऐन 2073 को दफा 38 को उपदफा 3 को दिहाई 3 कमा भनिएको छ, कुनै पनि व्यक्ति कुनै एक सहकारी संस्थाको सञ्चालक समितिको अध्यक्ष वा उपाध्यक्ष वा सचिव वा कोषाध्यक्ष वा लेखा समितिको संयोजक पदमा दुई कार्यकाल भन्दा बढी अवधिको लागि निर्वाचित हुने पनि छैन। गत 21 चैतमा राष्ट्र बैङ्कले बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाका लागि निर्देशन तथा मापदण्ड 2081 जारी गर्दै सञ्चालक पदमा दुई कार्यकाल भन्दा बढी बहाल हुन नपाउने उल्लेख गरेको पनि जानकारी दिँदै आएका छन्। प्रदेश सरकारले भने अध्यादेश जारी गर्दै पदाधिकारीमा मात्रै दुई कार्यकाल भन्दा बढी बस्न नपाउने व्यवस्था गर्दै आएको छ। प्रदेश सरकारले सहकारीमा 10 लाख भन्दा माथि बचत गर्दा अनिवार्य स्रोत खुलाउनु पर्ने प्रावधान राखेको छ। राष्ट्र बैङ्कले पनि निर्देशन जारी गर्दै 10 लाख भन्दा माथि स्रोत खुलाउनु पर्ने उल्लेख गरेको थियो। सहकारीमा व्यक्तिगत बचतको सीमा सहकारीको प्राथमिकता पुँजी कोषको 10% भन्दा बढी नहुने प्रावधान रहेको पनि जानकारी दिँदै आएको छ। सम्बोधन मार्फत प्रदेश सरकारले समस्याग्रस्त सहकारीको सम्पत्ति तथा दायित्व व्यवस्थापनका लागि हरेक सहकारीमा छुट्टा छुट्टै विज्ञ टोली गठन गर्ने प्रावधान थपेको छ। दफा 97 पछि उपदफा क थप गर्दै समस्याग्रस्त सहकारीको व्यवस्थापनको लागि विज्ञ टोली गठन गर्ने प्रावधान राखेको पनि जानकारी दिँदै आइरहेका छन्। बचत फिर्ताको लागि समस्यागत घोषणा भएका सहकारी संस्थामा 5 लाखसम्म बचत गर्नेहरूको सदस्यलाई पहिलो प्राथमिकतामा राखेर बचत फिर्ता गर्नुपर्ने प्रावधान पनि रहेको जानकारी दिँदै आएका छन्। सदस्यको बचत फिर्ताका लागि व्यवस्थापन समितिले संस्थाको सम्पत्ति तथा ऋण प्रदान गर्दा लिएको धितो दर्शकबिन सुरक्षण बिक्री गर्न सक्ने प्रावधान पनि अध्यादेशमा राखेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके दर्शकबिन सीके राउतले आदिवासी जनजाति दलित मधेसी मुस्लिममाथि अन्याय र दमन भइरहेको बताउँदै आएका छन्। बुधबार नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई पक्राउ गरेपछि चौधरीलाई भेट्न दिल्ली बजार कारागार पुगेका राउतले सरकारको कदम अलोकतान्त्रिक रहेको बताउँदै आएका छन्। कार्यक्रमको मुखमै आएर पक्राउ गर्नु त प्रक्रिया नै भएन, 2-4 दिन अघि नै पनि जानकारी गराइएन, आज नै पत्र लेखिएको छ। सर्वोच्चबाट कार्यकर्ताहरू कार्यक्रमको लागि भेला भइसक्नु भएको थियो। यो कस्तो भयो भने हामीले आफ्नो अधिकार माग्नै नहुने, बोल्नै नहुने, पार्टी खोल्नै नहुने, पार्टी एकीकरण गर्ने नहुने, बलियो बन्ने नहुने अलोकतान्त्रिक किसिमको व्यवहार देखियो, उनले जानकारी समेत दिँदै आएका छन्। डाक्टर सीके राउतले कार्यक्रमको मुखमै आएर पक्राउ गर्नु अलोकतान्त्रिक भएको पनि जानकारी दिँदै आएका छन्। उनले अधिकार माग्नै नहुने, बोल्नै नहुने जस्तो व्यवहार सरकारले देखाएको प्रतिक्रिया दिँदै आएका छन्। उहाँले यस्तो व्यवहारलाई परस्पर गर्न पनि पार्टी एकता गरेर छान्ने बताएका छन्। उनले भने यसलाई परस्पर गर्न भने पनि पार्टी एकीकरण गरेरै छोड्छौँ भन्दै बताएका छन्। हामीमाथि कस्तो खालको दमन भयो यो जनताले हेरिरहेका छन्। एकीकरणकै दिन घटनास्थलबाटै किन पक्राउ गरियो, यो धेरै ठुलो प्रश्नवाचक चिन्ह रहने पनि जानकारी दिँदै आएका छन्। राउतले भनेका छन्, आदिवासी जनजाति दलित मधेसी मुस्लिममाथि अन्याय र दमन भइरहेको पनि जानकारी दिँदै आएका छन्। नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीबीच आज पार्टी एकता गर्ने कार्यक्रम रहेको थियो। प्रज्ञा भवनमा कार्यक्रम सुरु हुनु पहिला नै संरक्षक चौधरीलाई पक्राउ गरेको हो। पक्राउपछि अहिले चौधरीलाई दिल्ली बजार कारागारमा लगिएको छ। दर्शक महानुभावहरू, यस विषयमा तपाईँहरूले के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ अर्को खबरतर्फ। दर्शकबिन, नागरिक उन्मुक्ति पार्टी सरकारबाट बाहिरिने भएको छ। आफ्नो पार्टी सरकारबाट बाहिरिने तयारी गरेको अध्यक्ष रञ्जिता श्रेष्ठले जानकारी दिएकी छिन्। वर्तमान सरकारमा नागरिक उन्मुक्तिको अरुण चौधरी सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री छन्। पार्टीका संरक्षक रेशम चौधरी पक्राउ परे लगत्तै नापौ सरकारबाट बाहिरिन लागेको पनि जानकारी दिँदै आएका छन्। रेशमजी छुट्नुहुन्छ, हामी सरकारबाट बाहिरिन्छौँ, श्रेष्ठले भनिन्। दर्शक महानुभावहरू, उनले यस्तो जानकारी दिँदै आइरहेकी छिन्।
नागरिक उन्मुक्ति पार्टी सरकारबाट बाहिरिने पनि घोषणा गर्दै आइरहेको छ। आफ्नो पार्टी सरकारबाट बाहिरिने तयारी गरेको अध्यक्ष रञ्जिता श्रेष्ठले जानकारी दिँदै आएकी छिन्। वर्तमान सरकारमा नागरिक उन्मुक्तिको अरुण चौधरी सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री रहेका छन्। पार्टीका संरक्षक रेशम चौधरी पक्राउ परे लगत्तै नापो सरकारबाट बाहिरिन लागेको पनि जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, सत्ता गठबन्धनको बैठक सुरु भएको छ। प्रधानमन्त्रीको निवास बालुवाटारमा बैठकमा सरकारको काम कारबाहीबारे छलफल भइरहेको प्रधानमन्त्रीको सचिवालय स्रोतले जानकारी दिँदै आइरहेको छ। सरकारको नीति तथा कार्यक्रम सङ्घीय संसदमा प्रस्तुत हुनु अघि प्रधानमन्त्री ओलीले सत्तारूढ दलहरूको बैठक बोलाएका हुन्। सरकारको नीति तथा कार्यक्रम वैशाख 19 गते राष्ट्रपति रामचन्द्र पौडेलले संसदमा प्रस्तुत गर्दै आउने पनि बताउँदै आएका छन्। सत्ता गठबन्धनको बैठकमा शिक्षक र चिकित्सकहरूको आन्दोलन लगायतको समसामयिक राजनीतिक विषयमा पनि छलफल हुने बताइएको छ। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कञ्चनपुरको पूर्व निवास नगरपालिका 5 मा अव्यवस्थित दर्शकबिन शोभाताल पर्यटकीय क्षेत्रको अवलोकन गरेका छन्। स्थानीय पर्यटन प्रबन्धको सम्भावना बोकेको शोभातालको अवस्था बुझ्न अब दर्शकबिन तथा विकासका आवश्यक पक्षहरू अवलोकन गर्न अध्यक्ष प्रचण्ड क्षेत्रीय भ्रमण अन्तर्गत उक्त ताल पुगेको जानकारी दिँदै आइरहेका छन्। उनले तालको संरक्षण, प्रबन्ध र पूर्वाधार विकासका लागि आवश्यक पहल तथा सहयोग प्रतिबद्धता रहेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री रमेश लेखक र भारतीय जनमत पार्टीका विदेश विभाग प्रमुख विजय चौथाई बीच बुधबार भेटवार्ता भएको छ। नेपाल भ्रमणका लागि काठमाडौँ आएका भारतीय जनता पार्टीका विदेश विभाग प्रमुखले सिंहदरबार स्थित गृह मन्त्रालय पुगेर गृहमन्त्री लेखकसँग भेटवार्ता गरेका छन्। भेटमा गृहमन्त्री लेखकले भारतको जम्मू कश्मीरमा भएको आतंकवादी आक्रमण घटनाको निन्दना गरेका छन्। गृहमन्त्री लेखकले घटना दुःख भएको बताउँदै आतंकवादी हमला विरुद्ध घटनामा नेपाल सरकार छिमेकी मित्र भारतसहित रहेको बताएका छन्। मन्त्री लेखकले नेपाल भारत बीचको दर्शकबिन सम्बन्ध देखिएको मित्र सम्बन्ध थप शुद्धिकरण गर्दै लैजाने विषयमा भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख चौथाई सहित कुराकानी भएको बताउँदै आएका छन्। सो भेटको अवसरमा भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख चौथाईले दुई देशबीचको सम्बन्ध थप शुद्धिकरण गर्दै लैजाने विश्वास व्यक्त गर्दै आइरहेका छन्। नेपाल भारत बीचको सम्बन्ध छ उनले भने, कुनै पनि विषयले मित्र सम्बन्धमा असर पर्दैन। उनले कश्मीर घटनामा एक नेपाली युवकको मृत्यु भएको घटनाप्रति दुःख व्यक्त गर्दै मन्त्री लेखक मार्फत समवेदना समेत व्यक्त गरेका हुन्। विदेश विभाग प्रमुख चौथाईले नेपालको लोकतान्त्रिक शुद्धिकरणमा भारतीय जनता पार्टीको पूर्ण सहयोग रहने पनि धारणा व्यक्त गर्दै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ता गठबन्धन दलले काठमाडौँमा जारी शिक्षक आन्दोलन स्थगित हुने विश्वास लिँदै आइरहेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बसेको सत्ता साझेदार दलहरूको बैठकले बिहिबारदेखि पठन पाठन हुने गरी वातावरण निर्माण गर्ने विश्वास लिएको छ। बैठकबारे जानकारी दिँदै नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यालीले शिक्षक महासंघ र सरकारबीच वार्ता सकारात्मक भएकाले आज बेलुकासम्म सहमति हुने विश्वास व्यक्त गर्दै आइरहेका छन्। भोलिसम्म निष्कर्षमा पुग्ने उनको भनाइरहेको थियो। भोलिदेखि सहज ढङ्गले पठन पाठन हुने वातावरण निर्माण गर्ने सहमति भएको छ। शिक्षकहरूले ऐन नबनाइकन नफर्किने अडान लिएका छन्। विधेयक एउटा प्रक्रियामा भएकाले केही ढिलाइ भएको हो। मलाई विश्वास छ शिक्षकले आन्दोलन स्थगित गरी पठन पाठन हुने विश्वास लिएका छौँ भन्दै यस्तो घोषणा गर्दै आइरहेका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, यता भने रेशम चौधरी पक्राउ परेसँगै राजसभा सांसद सुमना श्रेष्ठले नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी पक्राउलाई राज्य लागेको रूपमा अर्थाएकी छिन्। चौधरी पक्राउ परेपछि उनले फेसबुकमा लेखेकी छन्, राज्य लाग्यो भने कतिसम्म लाग्छ भन्ने उदाहरण रहेको छ। Rule of rule bye bye. दर्शकबिन, के लाग्छ तपाईँहरूलाई? उनले विभिन्न प्रकरणबाट आरआर भर्सेस ओली देउवा भएको बताएका छन्। रवि लामिछाने, रविन्द्र मिश्र र रेशम चौधरीको नाम उल्लेख गर्दै उनले यस्तो बताउँदै आएका छन्। यस्ता पात्र कति मात्र छन् होला हाम्रो नेपालमा, अभियन्तावादीहरू तानाशाही सरकार उनले भनेका छन्। चौधरी आज मात्रै नेपाल प्रज्ञा प्रतिष्ठानमा पक्राउ परेका छन् भन्दै सुमना श्रेष्ठले यस्तो अभिव्यक्ति दिँदै आइरहेकी छिन्। यसै गरी आउनुहोस् लागौँ अर्को खबरतर्फ। नेपाल राष्ट्र बैङ्कका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टराईको गभर्नरमा नियुक्तको लागि योग्यता नपुगेको दावीसहित सर्वोच्च अदालतमा दायर भएको पूरक रिट निवेदनसहितको पेशी बुधबार सम्पन्न।
भएको छ। न्यायाधीश तिलप्रसाद श्रेष्ठ र बालकृष्ण ढकालको इजलासमा मुद्दाको बहस भएको छ। निवेदकको तर्फबाट अधिवक्ताहरू अनन्तराज लुटेल, विकास भट्टराई, रामकृष्ण बन्जार, विशाल थापा, कीर्तिनाथ शर्मा पौडेल र राजीव बास्तोला लगायतले बहस गरेका छन्। उनीहरूले सरकारले गलत तवरले गभर्नर नियुक्त गर्न लागेकाले वैशाख 2 गते जारी भएको अन्तरिम आदेश निरन्तर हुनुपर्ने दावी गर्दै आएका छन्। नेपाल राष्ट्र बैङ्कको कार्यकारी निर्देशक डाक्टर भट्टराईको गभर्नरमा नियुक्तको लागि योग्यता नपुगेको र नेताहरूको सहमतिको आधारमा उनलाई कानुनको बाटो छाडेर नियुक्त पार्ने गरिएको दावीसहित निवेदन दायर भएको छ। यिनको बाटो छाडी नियुक्त गर्ने दर्शकबिन क्रिया भएको दावीसहित फरमको अधिवक्ता प्रतिभा उप्रेती र विशाल थापाले पूरक रिट निवेदन दायर गरेका हुन्। नेपाल राष्ट्र बैङ्क ऐन 2058 को दफा 15 मा उल्लेख भएको बैंकिङ वाणिज्य मौद्रिक वा वाणिज्य कानुनको प्रतिष्ठान व्यक्ति तथा डेपुटी गभर्नर मध्येबाट गभर्नर छानिने व्यवस्था भएकाले पहिलो दर्शकबिन अर्थात् बैंकिङ वाणिज्य मौद्रिक तथा वाणिज्य कानुनको उपलब्धि प्रतिष्ठान व्यक्तिको हैसियतमा गभर्नर हुन लागेको पनि जानकारी दिँदै आइरहेका छन्। पहिले 65 वर्ष नागेका व्यक्तिको समेत नियुक्त पाउने गरी सम्बोधन भएको मापदण्डको रिट समेत अधिवक्ताले दायर गरेका छन्। उनीहरूको रिटमाथिको सुनुवाईमा न्यायाधीश पाण्डेको इजलासले अन्तरिम आदेश जारी गरी मापदण्डको आधारमा नियुक्तको कार्य तोकिएको पनि जानकारी समेत दिँदै आइरहेको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शक महानुभावहरू, बजार दर्शकबिन सेयर बजारमा गिरावट आएको छ। बजार परिसूचकाङ्क नेसो 8.14 अङ्कले घटेर दर्शकबिन 2623.83 बिन्दुमा पुगेको छ। आज 2 करोड 46 लाख किता सेयर बिक्री भएको छ। यो बिक्रीमा 9 अर्ब 36 करोडको कारोबार भएको नेपाल स्टक दर्शकबिन एक्सरले जनाएको छ। यस दिन 107वटा सेयर बढ्दा 163वटा मूल्य घटेको छ भने एउटा अघिल्लो मूल्यमै कारोबार भएको छ। समाज लघुवित्त र नेपाल माइक्रो इन्सुरेन्सको सेयरमा आज सकारात्मक सर्किट लागेको छ। 10%ले सेयर बढ्दा लगानीकर्ताले क्रमश 117 र 126 दर्शकबिन .10 रुपियाँ प्रति सेयर आम्दानी गरेका छन्। यसबाहेक माइक्रो लाइफको पनि 9.99%ले सेयर बढेको छ। यसबाहेक पनि बिन नेपाल लघुवित्तका सेयर धनीले पनि 8.77% कमाएका छन्। यता भूगोल दर्शकबिन कम्पनीको सेयरमा भने नकारात्मक सर्किट लागेको छ। त्यसैले बोइङ तार गाउँ दर्शकबिन होटेल लगायतको पनि सेयर घटेको छ। कारोबारमा राधी जलविद्युत अगाडि रहेको छ। कम्पनीको 58 करोडको सेयर कारोबार भएको छ। त्यसै गरी दर्शकबिन ग्रुप पावरको 58 करोडको, सानीमा my hydro पावरको 50 करोडको कारोबार भएको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। मोराङको विराटनगर महानगरपालिका 13 स्थित एक किनारा पसलमा नक्कली भारतीय नोट प्रयोग गर्न खोज्ने एक भारतीय नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेकी व्यक्ति भारत बिहार राज्यको अरिया जिल्लाकी 19 वर्षीय सिम्पी रहेको प्रहरीले जनाउँदै आएको छ। वैशाख 16 गते सामान किन्ने क्रममा सिम्पीले भारतीय 500 रुपियाँको नोट पैसालाई दर्शकबिन पसलेलाई दिएकी थिइन्। सो नोट नक्कली भएको शङ्का लागेपछि पसल धनीले तत्काल प्रहरीले जानकारी गराएको थियो। सूचनापछि इलाका प्रहरी कार्यालय रानीबाट खटिएको प्रहरी टोलीले सिपीको साथमा जाँच गर्दा भारतीय 500 दरका 7 थान नक्कली नोट र नक्कली नेपाली 3100 रुपियाँ फेला परेको थियो। प्रहरीका अनुसार उनलाई नियन्त्रणमा लिई आवश्यक कानुनी कारवाही अगाडि बढाउने पनि जानकारी भएको छ। साथै नक्कली नोटको स्रोत र संलग्न अन्य व्यक्तिबारे थप अनुसन्धान भइरहेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शक महानुभावहरू, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शक महानुभावहरू, दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओली अभिनेत्री सुरक्षा पन्तको प्रतिरक्षामा उभिएका छन्। एमाले निकट जनसांस्कृतिक महासंघको मंगलबार आयोजित महाधिवेशनमा बोल्दै प्रधानमन्त्रीले एक टिभी अन्तर्वार्तामा भनेका कुरालाई लिएर राजावादीबाट आलोचित अभिनेत्री पन्तको बचाउ गरेका छन्। कलाकार र फिल्मलाई बहिष्कार गर्दा अरूलाई फरक नपर्ने बताउँदै प्रधानमन्त्रीले राजावादीले सहन नसकेको जानकारी दिँदै आइरहेका छन्। उनले भने, थुप्रै छन् मान्छेहरू, हेर्ने सुन्नेहरू, कला मन नपराउनेहरू, अभिव्यक्त गर्नेहरू, स्वतन्त्रको झगडा उठाउनेहरू थुप्रै छन्। अर्को एउटा कलाकारले को बोल्नु भएको थियो फिल्म बहिष्कार रे, कस्तो सहनै नसकेको होला भन्दै केपी शर्मा ओलीले यस्तो घोषणा गर्दै आइरहेका छन्। प्रधानमन्त्रीले अघि भने एकजना कलाकारले एउटा मञ्चमा एक दुई शब्द बोलिदिन्छन्, दर्शकबिन भनेको सुन्नै नसक्ने, स्वतन्त्र भनेकै सुन्नै नसक्ने, स्वतन्त्र भनेकै सुन्न नसक्ने भन्दै उनले यस्तो बताएका छन्। कसैले विचार प्रकट गरेको सुन्नै नसक्ने, तानाशाहीको कसरी चम्किएको होला भन्दै बताएका छन्। कलाकार र फिल्मलाई बहिष्कार गर्छु भन्ने प्रति प्रधानमन्त्री आक्रामक रहेका छन्। उनले भने नाति दर्शकबिन बनाउने कि भन्दा त्यस्तो कुरा त नगरौ है भन्दै यस्तो बताएका छन्। जिन्दगीभर बहिष्कार गरेर पुग्छ, घरमा गएर सोध्न पनि केपी शर्मा ओलीले यस्तो घोषणा गर्दै आइरहेका छन्। दर्शकबिन यस विषयमा तपाईँहरूले के भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै दर्शक महानुभावहरू लागौँ अर्को खबरतर्फ। दर्शकबिन यता भने जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले आदिवासी जनजाति दलित मधेसी मुस्लिममाथि अन्याय र दमन भइरहेको बताउँदै आएका छन्। बुधबार नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई पक्राउ गरेपछि चौधरीलाई भेट्न दिल्ली बजार कारागार पुगेका राउतले दर्शकबिन सरकारको कदम अलोकतान्त्रिक रहेको जानकारी समेत दिँदै आइरहेका छन्। कार्यक्रमको मुखमै आएर पक्राउ गर्नु त प्रक्रिया नै भएन भन्दै यस्तो घोषणा गरेका छन्। दर्शकबिन यति भन्दै बिदा हुन चाहन्छु, फेरि पनि उपस्थिति हुनेछौँ। धन्यवाद।